होस्, कहाँ जाँदाखेरि हामीले न्याय पाउँछौँ त्यो आजसम्म हामीलाई थाहा छैन। कसले न्याय दिनुहुन्छ त्यो पनि हामीलाई थाहा छैन। हामीलाई चाहिँ आज घर जानको लागि बन्द भयो बाटो, कसरी घर जाने, घर जाने बाटो पनि छैन। त्यही भएर हामी चाहिँ न्याय माग्दै आएको। न्याय माग्दाखेरि हामीले के को कुरा बोल्नुपर्छ हामीलाई केही थाहा भएन। यो चाहिँ यहाँ यो माध्यमबाट चाहिँ सबै बुद्धिजीवीहरूलाई चाहिँ पुगोस् भनेर मैले यहाँ एउटा निवेदन गर्न आइरहेको छु। मैले चाहिँ यो 65 सालमा घर बनाएकै घर किनेको, जुन चाहिँ केशव के अरे हरिबहादुर कृष्णबहादुर राणा भाटले चाहिँ बिचमाया सुनुवारलाई उयो 60 सालमा घर उयो जग्गा बेच्नु भएको रहेछ। उहाँले चाहिँ 61 सालमा घर बनाएर सम्पूर्ण मापदण्ड अनुसार, सरकारी मापदण्ड अनुसार उयो वडा कार्यालयले, नगरपालिकाले, मालपोत कार्यालयले सबैले चाहिँ हामीलाई गोरेटो बाटो छ भनेर दिएको थियो, दिनुभएको छ। त्यही भएर हामीले उयो घर किन्यौँ होइन, घर किनेर हामी बस्यौँ। आज आएर चाहिँ हामीलाई यो उयसमा चाहिँ घर जाने बाटो नै छेकिदिएछ हाम्रो छिमेकीले चाहिँ, जुनले जहाँ उहाँ चाहिँ हामी सदैव हामी मिलेर बसिरहेको थियौँ। आज आएर चाहिँ उहाँले 74 सालमा जग्गा किन्नुभयो। अनि उहाँहरूले चाहिँ आएर छेकिदिनु भयो। उहाँ चाहिँ जग्गा किन्ने चाहिँ कल्पना राणा भाट र सरस्वती खत्री, उहाँलाई सरस्वती खत्रीलाई चाहिँ अहिलेसम्म हामीले देखेकै छैनौँ। कहाँ बस्नु उयसमा बस्नुहुन्छ भन्नुभएको थियो, चाकुनारायण वडा नम्बर 5मा बस्नुहुन्छ अरे उहाँ चाहिँ। उहाँलाई चाहिँ हामीले देखेको छैनौँ। हाम्रो छिमेकीले चाहिँ आएर घरै जान नपाउने उयो भयो, ब्लक भएर हामी बाहिरका बाहिरै छौँ। हामीलाई यति न्याय चाहिँ हजुरहरूले दिलाइदिन्छु, यति नै हो मैले भन्न पर्ने।
यो तपाईँको मुद्दा परेको छैन र यो अदालतले उसकै पक्षमा फैसला गर्यो भन्छ
मुद्दा हजुर हामीलाई चाहिँ मुद्दा अब उहाँहरूले चाहिँ पहिले सुरुमा मुद्दा नजाऊ, म तिमीहरूलाई यो जग्गा किनिसकेपछि चाहिँ म यो बाटो खोलिदिन्छु, तिमीहरू दुइटा घरलाई होइन भनेर भन्नुभयो। हजुरहरू चाहिँ नजा भनेर भन्छ। अनि त्यस्तो भन्दाखेरि हामीले हुन्छ भनेर हामी कहीँ गएनौँ। भरे उहाँले त्यो जग्गा किनेर लिएर आइसकेपछि चाहिँ उहाँले बाटो छेकिदिनु भयो।
पहिला त तपाईँको बाटो दिने सहमति भएको थियो होइन? उसले बाटो दिने भनेर जग्गा किनेको थियो नि त।
त्यो अब चारुमती र पद्मा देवी बराल बिच के भयो कसो भयो त्यो हामीलाई थाहा भएन होइन सर। हामीलाई चाहिँ के थाहा भयो भने जुन बाटो चाहिँ कति उयो 74 साल जेठमा लगाइदियो, त्यतिखेर मात्रै हामीलाई चाहिँ थाहा भयो कि उहाँ बिच चाहिँ सम्झौता भएको थियो अरे। हाम्रो अगाडि चाहिँ सम्झौता उहाँहरूको
भनेपछि तपाईँहरू त्यो घरभित्रै छिर्न नसक्ने गरी लगाइदिनु।
घरभित्रै छिर्न नसक्ने गरिले नै लगाइदिनु भयो उहाँले चाहिँ।
बाटो छैन।
म लक्ष्मी दुलाल, हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र बालकोटवासीहरूलाई पनि मैले न्याय पाउँछु भन्ने धेरै आशा राखेको छु। उहाँले चाहिँ हामीलाई जग्गा बेच्दाखेरि चाहिँ कृष्णबहादुर राणाभाटले चाहिँ त्यहीँको जमिनदार उहाँले प्लटिङ गरेर जग्गा बेच्नु भएको रहेछ। अनि त्यसपछि उहाँहरूबाटै त अरूले किन्नुभयो नि। उहाँले पहिला खास जग्गा बेचेको त उहाँले किन्नुभयो। मैले 65 सालमा जग्गा किनेँ। मैले जग्गा किन्दा त उहाँ स्वयं सोनिका मास्केको घरै थियो नक्सा पास गरेर। यदि बाटै थिएन भने त उहाँले बाटो छैन नानी घर बनाऊ नबनाऊ भन्न सक्नुहुन्थ्यो नि। उहाँले त्यतिन्जेल बाहिरको मान्छे पनि होइन, उहाँ त्यहीँ जमिनदार, उहाँले चाहिँ केही भन्नु भएन। जब कि उहाँ अनि अहिले उहाँले एउटा जग्गा कतैबाट किनेर हाम्रै ए नानी हो यो जग्गा किन्न लाऊ म तिमीहरूलाई बाटो दिन्छु भन्नुभयो। अनि उहाँले चाँगो पोखरेललाई पद्मदेवी बराललाई जग्गा पहिला बेचाउने उहाँ नै हो। अनि उहाँ जब अहिले यो इस्यु चाहिँ के भयो, उहाँहरू चाहिँ घर बनाउन आउनुभयो। अनि घर बनाउँदा हाम्रो त जग्गा घर बनिसकेको छ, उहाँहरूसित हाम्रो एकदम राम्रो छ। अनि नानी हो तिमीहरूको लागि होइन है, यो जग्गा दुइटा मेरो पासमा आएपछि चाहिँ तिमीहरूले बाटो पाउँछ भन्नुभयो। अनि त्यसो भनेपछि अब बोल्नुभएको छिमेकी उहाँको लागि त हामी बहिनी सानो बच्चा जस्तो यत्रो मान्छेले बोलेको, उहाँ बुवाले के यस्तो बेमान गर्नु होला भनेर हामी अड्डा अदालत कहीँ गएनौँ। हेर नि नानी हो तिमीहरू कहीँ नजाऊ, सधैँ चाहिने छिमेकी भन्नुभयो। अनि हामी कहीँ गएनौँ। अनि नगएपछि अब हामीले के भन्यो उहाँलाई चाहिँ पद्मदेवी बराललाई चाहिँ दाइ हजुर जग्गा बेचिदिनुहोस्, हजुरको बढ्छ हाम्रो सर्छ दाइ, के गर्ने हामी हजुरको जग्गा पाएपछि उहाँले दिनुहुन्छ अरे, हामी बसी त सक्यौँ दिनुहोस् भनेर उहाँलाई हामीले जग्गा, उहाँले हामीलाई पहल गर्नुभयो जग्गा
बेचाएर
बेचायौँ। अनि उहाँले जग्गा बेच्न मान्नु भएको थिएन। अनि वडाको सचिवले बोलाउनु भयो। अनि बोलाएपछि बालकृष्ण सचिवले के हो त राय सल्लाह म पनि बुझ्छु नि भनेर बोलाउँदा उहाँले के भन्नुभयो, म चाहिँ उहाँहरूको लागि होइन, त्यो जग्गा मलाई त्यो जसरी हुन्छ त्यो जग्गा मिलाइदिनुहोस्, त्यो जग्गा मिलाएपछि चाहिँ म बाटो दिन्छु भन्नुभयो। त्यहाँबाट त्यहाँको बुद्धिजीवी हाम्रो एकजना जयराज सर हुनुहुन्छ त्यहाँको रेड क्रसको, अनि उहाँ पनि त्यहाँको बुद्धिजीवी, उहाँलाई पनि राख्नुभयो। राख्दाखेरि उहाँले के भन्नुभयो, हेर्नुहोस् दिदी, तपाईँ अहिले 2-4 दिनको लागि दिपेश भाइको बाटोबाट हिँड्नुहोस्, पछि त्यो जग्गा मिलाएपछि म आफै 2जना पुलिस राखेर जसरी हुन्छ भत्काइदिन्छु भन्नुभयो रेड क्रसको जयराज सरले। उहाँ त बुद्धिजीवी, उहाँले भने मान्ने, हामी त बाहिरबाट आएको सबै कुरा थाहा छ नि त। उहाँले भन्दा मान्नुहुन्छ भन्दा त एउटा उहाँले पनि हामीलाई भन्नुभयो नि। त्यसो गरिसकेपछि सर अनि जग्गा किनेर ल्याउनु भयो। अनि जग्गा किनेर ल्याएपछि अनि हामी कहाँ गयौँ, अनि जग्गा किनेपछि त्यो पद्मादेवी बरालले के भन्नुभयो, जग्गा मैले दिएँ, तपाईँहरूको बाटो पाउनुहुन्छ भने मैले दिएँ नि भन्नुभयो। भनेपछि जग्गा पास भएको थाहा पायौँ, मालपोतबाट फोन आयो। अब हामी त त्यसैको खोजीमा छौँ। भएपछि हामी गयौँ, कहाँ गयौँ, ओडामा सर सगर यो त यस्तो यस्तो भन्यो, प्रस्ताव आएको थियो, अब जग्गा पास भयो अरे, हामीले त बाटो त पाउनु पऱ्यो भन्यौँ। अनि बाटो पाउनु पऱ्यो भनेर जाँदाखेरि अनि थपक्कन अनि नानी हो बाटो दिन्छु, जुन व्यक्ति बाटो पाउने त म कहाँ आएनन् भने तिमीहरूले बाटो कसरी हुन्छ, जाऊ तपाईँहरू उहाँ गएर भन, उहाँले चाहिँ बाटो दिनुहुन्छ भन्नुभयो। अनि उहाँ गएपछि अनि हामी आयौँ, बुवा हजुरको त एउटा आश थियो, एउटा जग्गा पाएपछि म बाटो त दिन्छु भन्नुभएको थियो, अब त हजुरको नि एउटा सल त पुरा भयो नि, अब हाम्रो पनि सल पुरा हुनु पऱ्यो, बुवा यो पर्खाल चाहिँ हजुरले भत्काइदिनुहोस् भनेर मैले भनेँ। अनि त्यसो भनेपछि अनि हुन्छ म एक दिनपछि भत्काइदिन्छु भन्नुभयो। अब हामीलाई केही थाहा छैन सर, उहाँले त थपक्कन उहाँ उच्च अदालतमा लगेर मुद्दा पार्नुभएछ। अब हामी त मुद्दाको यस्तो बाटोको खोजीमा हामी दुईजना कहाँ जाने भनेर भौतिरेर आएको थियौँ। हामी कहाँ त के आउँछ, पत्र आउँछ, अब हामीलाई केही थाहा छैन। आजसम्म अब हामी बिहान कमाएर बेलुका खाने, बालबच्चा पाल्ने, अब हामीले अब कहाँ जाने के गर्ने भन्यो। हामीले यतिन्जेल उहाँ मुद्दा पनि खेप्यौँ। अब वकिलले यो मुद्दा जित्ने केस हो भन्नुभएको थियो, हामीले वकिल पनि लगायौँ सर, खाइ नखाइ बालबच्चाको मुख मोसेर नि वकिललाई लग्यौँ। अब लास्टमा उहाँ न्यायाधीशबाट फैसला के भयो, आफ्नो जग्गाको संरक्षण गर भन्नुभयो। जग्गाको संरक्षण गर्न त दुईवटा घर बन्नु हुँदैन थियो नि त सर, जबकि दुईवटा घर बनिसकेको छ, जग्गाको संरक्षण गरेर दुई घर चाहिँ कहाँ जाने त? कि त त्यो दुईवटा घर सरकारले दिइदिनु पर्यो, कि त भने हामीलाई निकाय अब हजुरहरू अब राज्य अब कुन ठाउँमा हुन्छ उहाँहरूले त बाटो दिलाउनु पर्यो। हामी त वञ्चित छौँ सर, हामी आज पनि जेल हिजो पनि जेल। अब हामी सर योभन्दा निकाय कुन ठाउँमा छ हामी त्यहाँ जान तयार छौँ, कहाँ जाँदा हुन्छ? अब हजुर मार्फत हजुरबाट पाइएछ भने धेरै हजुरहरूलाई धन्यवाद, होइन अब पाइँदैन भने हामी कुन ठाउँमा जाने, अब हामी जान तयार। छिमेकीको मुख हेर्दा हेर्दा सर हामीलाई धेरै गाह्रो भयो। अहिले भन्नुपर्दा यही केसले गर्दा मेरो छोरी 9 दिन हस्पिटल राखेर ल्याएँ सर। म केएमसी हस्पिटलमा काम गर्छु सर, 9 दिन हस्पिटल राखेँ, मेरो छोरी 9 दिन हस्पिटल राखेँ। त्यही पीडा, मम्मी बाटो छैन म कहाँबाट जाने, बिहानै ल्याएर जाँड घोप्ट्याइदिनु भयो सर। यो भन्नु मैले भएको कुरा भन्छु सर। अनि मेरो नानी अब म भरे त यो बाटो छैन कहाँबाट जाने भनेर गाडीमा चढेर आएछ सर। जाँदाखेरि के भयो, गाडीबाट ओर्ली साइकलले हानिदियो। अब बाटोमा हिँड्ने गाडीले कसले के गर्छ त, आइ बच्चा रगतै पार्दै आइ, उहाँ पनि हुनुहुन्छ। आउँदाखेरि के गर्ने, लग्यौँ सर त्यहाँ उसमा लग्यौँ, उहाँ हामीले त्यहाँ गोरख मेडिकलमा लायौँ।
रगतै खलल हल्ल पारेर
लाँदाखेरि टिटानसको सुई दिनुभयो, यो सामान्य हो केही भन्नुभयो, मेडिकलले त सामान्य त भन्छ नि होइन सर। त्यहाँबाट हामीले केएमसी हस्पिटल लग्यौँ। रातारात लाँदाखेरि मेरो छोरीलाई अब बच्चा हो के भयो, चोट लागेको छ कि भन्नुभयो, सारा गर भन्नुभयो, टेस्ट गरेँ मैले बच्चाको वार्डमा 9 दिन राखेर ल्याएँ सर। 13 सिसी सलाइन पानी खाएँ, त्यो मैले बच्चा ल्याएँ। त्यो पीडा सधैँ छँदैछ। बिहान बच्चा कलेज जान्छ सर, बिचरा खाना एउटा स्याउ बोकेको हुन्छ, भुइँमा झर्छ, जाँदा ए मेरो छोराको स्याउ भन्छु। त्यहाँबाट स्कुल जाने बच्चा ड्रेस कस्तो हुन्छ सर, हामी जाँदा पनि कस्तो बिजोगले जान्छौँ। त्यसो गर्दा गर्दा सर अहिले बिहान उहाँको बोली सुनिन्छ, बेलुका सुनिन्छ, उहाँ पनि बिरामी भएर केएमसी हस्पिटलमा अहिले 4 दिन भयो मैले राखेको सर।
उहाँको श्रीमान चाहिँ
अब हामी के गर्ने त, अब हामी दुईजना छौँ, अब हामी पनि यस्तै गरी लड्यौँ भने त हाम्रो बालबच्चा हामीलाई कसले खुवाउने कसले गर्ने, आफ्नो त वञ्चित छँदैछौँ सर। अब त्यसको लागि चाहिँ हामीले अब न्याय कसरी पाउने र हजुरहरूले पनि सकेसम्म हाम्रो न्याय दिलाइदिनुहोस्। यदि अब कहाँबाट हुन्छ हामीले त्यो न्याय चाहिँ पाउनु पर्यो सर।
त्यो दिपेश भाइकै जग्गाबाट हिँड्नुहुन्थ्यो, अहिले पनि हिँड्नुहुन्छ होला तपाईँ।
अहिले चाहिँ हामीले 2-4 घरबाट गेट खोलेर हामी अब 2-4 दिनको लागि त्यहाँबाट।
उहाँको घरबाट चाहिँ हामीले हिँड्छौँ।
तपाईँहरूको घर जान दिपेशको घरको गेट खोलेर भित्र छिरेर जानु।
हजुर हजुर, उहाँहरूको पनि त पाहुना आएको हुन्छ सर, पाछा आइछ बच्चा सानो हुन्छ, सधैँभरि त अर्कालाई दुःख दिएर हुँदैन सर।
हजुर,
आफ्नो भइरहेको बाटो त्यसो गरी छिमेकीले टाल्दैछ सर। अब त्यसको लागि के गर्ने
बाटो बन्द गरेर चाहिँ कृष्णबहादुर भन्ने हो।
फर्स्ट अहिले सरस्वती खत्रीको सम्धि
होइन, बन्द गर्ने त सरस्वती खत्री र कल्पना राणा।
सम्धि र अनि उहाँकै ज्वाइँ मिलन राणाघाटले चाहिँ पर्खाल लगाउनु भएको छ।
पर्खाल मात्र लगाएर बन्द गरिदिनु भएको।
हजुर, बन्द पुरै ढलानै गरिदिनु भएको छ।
पर्खाल लगाएर बन्द गर्नु छ। अनि बिहान के भयो, बिहान
फुटे मात्र बाटो हो कि 4 फुटे बाटो हो कि 4 फुटे मात्र बाटो हो कि 4 फुटे।
कति
4 फुटे सर,
4 फुटे
4 फुटे बाटो भएन, त्यहाँ बाटो नक्सामा थियो कि थिएन?
नक्सा दुई दाममा बाटो छैन रे सर।
नक्सामा चाहिँ
दुई
त्यो पनि बाटोमै पर्छ अरे त्यो पनि।
4 फिटमा बाटो छैन।
अनि कृष्ण प्रसाद त म
म दिउँला फोटो।
तपाईँको दुई दाम भने त कुरो भएन, डिस्टेन्स कतिको बाटो हो त्यो तपाईँको?
4 फिट
हिँड्दाखेरि चाहिँ 5 पाइला,
चौडै हो तपाईँहरूको घरबाट मूल बाटो डिस्टेन्स कति लम्बा?
भन्दा घरबाट चाहिँ 40 फिट पनि छैन सर।
होइन, जम्मा बाटो नभएको जग्गा भनेको 4 फिट हो कि
5 पाइला बाटो नभएको जग्गा
जम्मा 7 5 पाइलोमा चाहिँ छैन बाटो।
5 पाइला बाटो छैन।
नक्सामा अरू सबैमा छ।
जसरी सर यहाँबाट कस्तो भने सर, टच भएर घरसम्म गइदियो सर, मुखमा चाहिँ बाटो भएन।
अरू सबैमा नक्सामा छ।
अब हामीले
त्यो
अनि मुख टालिदिए।
के
आएर हालमा हामीले थाहा पायौँ।
हजुर हजुर, मुख टालिदिनु भयो।
ए यही हो, मुख टालिदिए। यो मूल यो कि त यो तपाईँहरूको दुईवटा घर यो हो,
हजुर हजुर, मेरो 1113 र
तपाईँको किता नम्बर कति?
कुन चाहिँ हो?
1152 सर।
मेरो 1101,
1113 र 1152।
हजुर, मेरो लक्ष्मी दुलालको सर।
1113 1102।
1101 अर्को दिदीको।
हजुर हजुर।
1101 हजुर मेरो।